दर्शकबिन नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ जापानबाट सञ्चालित नेपाली एकता सन्देशको एउटा फेरि अर्को नयाँ श्रृङ्खला। नेपाल भ्रमणको दौरानमा केही एपिसोडहरू खिच्ने योजनाका साथ नै आएको थिएँ र त्यही योजना अन्तर्गत आज यो कार्यक्रम गर्न तपाईँहरूको बिचमा समीर सिंहजीलाई लिएर उपस्थित भइसकेका छौँ। आजका अतिथि पाहुनालाई स्वागत गर्न चाहन्छु। अखिल नेपाल प्रगतिशील लेखक सङ्घ अन्पाका अध्यक्ष समीर सिंहजी हाम्रो बिचमा हुनुहुन्छ। समीरजी नमस्कार, स्वागत छ हजुरले कार्यक्रममा।
नमस्ते, धन्यवाद धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँ अखिल नेपाल प्रगतिशील लेखक सङ्घको अध्यक्ष। प्रगतिशील संस्था भनेको नेपालमा अहिले प्रगतिशील सेक्टरमा मान्छेहरू धेरै लागिरहेको देखिन्छ। धेरैले कविता लेख्ने, गजल लेख्ने, तपाईँको साहित्य सम्बन्धी धेरै विधामा साहित्यहरू लेख्ने अहिले यो छचप्ती यो चलन प्रचलन अलिक बढी चलेको छ। त्यसकारण त्यो विषयमा पनि कुराकानी गर्नेछौँ र तपाईँले यो जीवन दर्शन सम्बन्धी चाहिँ अलि बढी अध्ययन भएको कारणले यो जीवन दर्शन भनेको के हो त्यहाँबाट जाउँ आज हामी।
ए हस्, धन्यवाद। अब यस्तो के हुन्छ भने अब मानिसहरूको सबैको एउटा आफ्नो आफ्नो प्रकारको जीवन हुन्छ हैन। एउटा मान्छेको एउटा लामो एउटा इतिहासदेखि नै फरक फरक प्रकारले एउटा आफ्नो उनको जीवन, उनको जीवनशैली, उनीहरूको जीवनयापन गर्दै आइरहेका हुन्छन्। संसारमा थुप्रै प्रकारका मान्छेहरू हुन्छन्, चाहे ती राजनीतिज्ञ हुन्, समाजसेवीहरू हुन्, विभिन्न एउटा पेसा व्यवसायमा लागेका मान्छेहरू हुन्, थुप्रै प्रकारका राम्रा मान्छे हुन्, नराम्रा मान्छेहरू हुन्, विभिन्न प्रकारका मान्छेहरू हुन्छन्। तर उनीहरूको जीवन कसरी त्यो प्रकारले अगाडि बढ्छ, उनीहरूलाई के कुराले निर्देशन गर्छ भन्ने कुरा सबैको एउटा आफ्नो दर्शन हुन्छ। दर्शनशास्त्रले नै के गर्छ भनेको एउटा उनीहरूले जीवनमा उनीहरूलाई गाइड गरिरहेको हुन्छ, यो बाटोमा हिँड्नुपर्छ, यो बाटोमा हिँड्नु हुँदैन भनेर एउटा अभिप्रेरित गरिरहेको हुन्छ। हामीले देख्छौँ थुप्रै चोरहरूको एउटा आफ्नै जीवन हुन्छ हैन, एउटा साधुहरूको, एउटा पुजारीहरूको, जोगीहरूको एउटा आफ्नै जीवन हुन्छ हैन, एउटा राजनीतिमा लागेको मान्छेहरूको एउटा आफ्नै जीवन हुन्छ। त्यसकारण हामीले के देख्छौँ भने यो संसारमा सबै मानिसहरूको एउटै प्रकारको जीवन छैन। कोही समाजलाई राम्रो काममा लक्षित भएका हुन्छन्, कोही नराम्रो काममा भएका हुन्छन्, कोही मानिस आफ्नो व्यक्तिगत जीवनमा व्यक्तिगत स्वार्थमा मात्रै सीमित भएका हुन्छन्, कोही मान्छे मेरो व्यक्तिगत जीवन मात्रै होइन, मैले समाजको लागि, देशको लागि, राष्ट्रको लागि केही गर्नुपर्छ भनेर त्यसरी एउटा ऊर्जाशील भएका हुन्छन्। त्यसकारण यो सबै चिजको एउटा कारण भनेको त्यो मान्छेहरूको एउटा दर्शनले हो हैन। उनीहरू त्यो दर्शन भनेको एउटा विश्वलाई हेर्ने एउटा त्यस प्रकारको दृष्टिकोण, विश्वलाई हेर्ने एउटा चस्मा, त्यो चस्माले के गरिरहेको हुन्छ भनेपछि उनीहरूलाई गाइड गरिरहेको हुन्छ र त्यो रूपमा एउटा जीवन अगाडि बढेको हुन्छ। त्यसकारण हामीले जीवन दर्शन भन्दाखेरि मान्छे कसरी अगाडि बढ्छ, उसको जीवन कसरी कतातिर लक्षित छ, त्यो कुराहरू एउटा त्योसित एउटा दर्शन जोडिएको हुन्छ, त्योसित एउटा उनीहरूको एउटा दृष्टिकोण तयार भएको हुन्छ। त्यो आधारमा उनीहरू एउटा जीवन दर्शन त्यो प्रकारले हुन्छ। त्यस किनभने के हुन्छ भने मान्छेहरू आफ्नो बासको लागि, आफ्नो खानको लागि, एउटा आफ्ना मनोरञ्जनका कुराहरूको लागि एउटा उत्पादनमा जोडिएको हुन्छ र त्यो उत्पादनको दौरानमा नै एउटा फरक फरक प्रकारको उनीहरूसित एउटा जीवन दर्शन तयार भएको हुन्छ र त्यही दर्शनको आधारमा हामी उनीहरूको एउटा जीवन दर्शनलाई हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। र त्यही जीवनको दर्शनको मान्छेको कति राम्रो जीवन दर्शन छ, एउटा समाज राम्रो छ कि छैन, एउटा देश राम्रो छ कि छैन, देशको राजनीतिक व्यवस्था राम्रो छ कि छैन, त्यो सबै कुराको निर्धारण त्यहाँका मान्छेहरूको जीवन दर्शन कस्तो तयार भएको छ हैन। उनीहरूको विभिन्न प्रकारका सङ्घर्षहरू, विभिन्न प्रकार जीवनका उतार चढावहरू, यी विभिन्न चिजहरूमा मान्छे जुझ्दै जाँदाखेरि त्यो रूपमा एउटा उनीहरूमा त्यो प्रकारको जीवन दर्शन तयार भएको हुन्छ र त्यही आधारमा उनीहरू आफ्नो जीवनप्रति, आफ्नो समाजप्रति, आफ्नो देशप्रति लक्षित भएका हुन्छन्। त्यस आधारमा हामीले जीवन दर्शन भनेर त्यसरी बुझ्नु परेको छ, बुझ्नुपर्ने हुन्छ। अर्थात् उसको जीवनमा उसको आफ्नो कस्तो प्रकारको दृष्टिकोण तयार भएको छ, त्यो सबै एउटा जीवनलाई लक्षित गर्ने, गाइड गर्ने दर्शनलाई नै हामीले जीवन दर्शन भनेर बुझ्नुपर्छ।
यानि कि जीवन दर्शन भनेको हामीले जीवन जिउने तरिका या कुनै पनि काम गरिरहेछ भने त्यो काम गर्ने तरिकालाई जीवन दर्शन भनिन्छ।
हो, हामी कुनै काम गर्दाखेरि के कुराले हामीलाई गाइड गरिरहेको छ। तपाईँले हेर्नु नि, एउटा जोगी जिन्दगीभरि एउटा राम नाम होइन अथवा आत्मा परमात्मा खोजीहरूमा लागिरहेको हुन्छ नि, त्योतिर उता ऊर्जाशील भएको हुन्छ। त्यो ऊर्जा त उसलाई कहाँबाट आयो भनेपछि उसमा तयार भएको जीवन दर्शनले त्यसलाई ऊर्जाशील बनाएको हुन्छ। हामीले थुप्रै एउटा कैयौँ राम्रा राजनीतिज्ञहरू पनि देखेका हुन्छौँ, उनीहरू आफ्नो घर परिवार सबै व्यक्तिगत स्वार्थ सबै छोडेर देश, जनता, समाजको लागि लडिरहेका हुन्छन्, त्यसको लागि जेल जान्छन्, नेल जान्छन्, घर छोड्छन्, परिवार छोड्छन्। त्यस्तो किन हुन्छ भनेपछि उनीहरूभित्र त्यो प्रकारको एउटा जीवन दर्शन त्यो तयार भएको हुन्छ। त्यो कुराले उनीहरूलाई लक्षित बनाइरहेको हुन्छ, उनीहरू ऊर्जाशील भइरहेको हुन्छन्। त्यसकारण त्यति धेरै महत्त्व हुन्छ एउटा कुनै पनि मानिसको लागि एउटा जीवन दर्शनको, उनीहरूको एउटा जीवनको लक्ष्य निर्धारण गर्नको लागि जीवन दर्शनको त्यो रूपमा महत्त्व हुन्छ।
मानिसको जीवनसँग दर्शन कसरी जोडिएको हुन्छ यो विषयमा पनि स्पष्ट पारिदिनुहोस्।
ठिक छ। त्यसकारण एउटा मान्छेको जीवन एउटा भयो होइन, तर जीवन भनेको त्यत्तिकै जीवन त हुँदैन। ऊ समाजसित जोडिएको हुन्छ, राजनीतिसित जोडिएको हुन्छ, परिवारसित जोडिएको हुन्छ, व्यक्तिगत जीवनसित जोडिएको हुन्छ। जीवनमा थुप्रै प्रकारका उतार चढावहरू आउँछन् होइन, कहिले राम्रो अवस्था आउँछ, कहिले नराम्रो अवस्था आउँछ। यो सबै मान्छेको एउटा हुनैपर्ने गुणहरू हो। तर यसरी यो प्रकारको जीवनको जुन एउटा यात्रा हुन्छ होइन, उतार चढावको अवस्था हुन्छ, कतिपय कुरामा एउटा सङ्घर्ष गर्नुपर्ने, एउटा आफ्नो बलिदान दिनुपर्ने स्थिति पनि आउँछ। त्यसकारण यो सबै कुराहरूसित के जोडिएको हुन्छ भने उनीहरूमा त्यो दर्शनले एउटा गाइड गरिरहेको हुन्छ। संसारमा त्यस्तो कुनै मान्छे छैन चाहे त्यो जसमा एउटा दर्शन तयार नभएको होस् होइन। मान्छेहरू कहाँ लक्षित भएको छ त? एउटा चोर चोर्नको लागि यति सङ्घर्षशील हुन्छ होइन, जस्तो पुलिसले कुटे पनि पिटे पनि, जस्तो अप्ठ्यारो अवस्था आए पनि ऊ त्यो चोरी गर्ने लक्ष्य पुरा गर्न ऊ त्यसरी एउटा सङ्घर्षशील भएको। त्यस्तो किन हुन्छ भनेपछि उसमा एउटा दर्शन तयार भएको हुन्छ। त्यो दर्शन भनेको चोर्नुपर्छ, त्यो एउटा दर्शन भनेको एउटा विचार हो होइन, त्यो दृष्टिकोण हो, संसारलाई हेर्ने दृष्टिकोण होइन। त्यो दृष्टिकोण कहाँबाट आउँछ भनेपछि ऊ जुन प्रकारको समाज, परिस्थिति, भौतिक अवस्था, उसको परिवार, समाज, सबै चिजहरूबाट उसमा त्यो दर्शन जोडिएको हुन्छ। त्यसकारण हरेक मान्छेहरूसित एउटा दर्शन जोडिएको हुन्छ र त्यही दर्शनले नै उसलाई गाइड गरिरहेको हुन्छ। त्यसकारण हामीले के भन्न सक्छौँ भने हरेक मान्छेको जीवनसित दर्शन जोडिएको हुन्छ। त्यसकारण दर्शनको त्यति ठुलो एउटा महत्त्व हुन्छ भनेर हामीले मूल्याङ्कन गर्न सक्छौँ।
हस्, कस्तो प्रकारको दर्शनले मान्छेहरू बढी खुसी र आनन्दित हुन्छन्?
त्यसकारण अब यो खुसी के हो, आनन्द के हो भनेको एउटा खुसीको एउटा आफ्नो आफ्नो परिभाषा हुनसक्छ, आनन्दको आफ्नो आफ्नो परिभाषा हुनसक्छ। कसैलाई चोरी गरेर खुसी हुनसक्छ होला होइन, कसैलाई शोषण गरेर खुसी हुनसक्छ होला। हाम्रो देशको राजनीतिक वातावरण हेरौँ, थुप्रै राजनीतिज्ञहरू भ्रष्टाचार गरेपछि खुसी हुन्छन्। किनभने भ्रष्टाचार गरेपछि के हुने भयो भने उनको व्यक्तिगत जीवनमा खुसी हुने भयो। त्यसकारण अब त्यसलाई खुसी भन्ने कि अब हामीले केलाई खुसी भन्ने? त्यसकारण हामीले एउटा खुसी भन्ने कुरा त्यस्तो चिजलाई भन्न पर्यो जसमा एउटा थुप्रै मान्छेहरू आनन्दित हुन सकौँ होइन। केही एउटा मान्छेहरू मात्रै होइन, एउटा व्यक्ति मात्रै होइन, समाज आनन्दित हुन सकोस्, एउटा देश आनन्दित हुन सकोस्, थुप्रै एउटा परिश्रम गर्ने, श्रम गर्ने मान्छेहरूको एउटा आनन्दित हुन सकुन्। त्यसकारण हामीले के भन्यौँ भनेपछि खुसी, आनन्द मान्छेको जीवन समाजसित दर्शन जोडिएको हुन्छ। त्यसकारण हामीले अब समाजलाई राम्रो बनाउन छ, देशलाई राम्रो बनाउन छ भने दर्शन चाहियो नि त। दर्शनले त हो उनीहरूलाई गाइड गर्ने, मेरो समाज कस्तो बनाउने, मेरो देश कस्तो बनाउने। यदि हामीमा भ्रष्टाचारको मात्रै दर्शन तयार भयो भने हामी सबै मान्छेहरू एउटा व्यक्तिगत जीवनमा मात्रै, व्यक्तिगत एउटा स्वार्थ मात्रै लिप्त हुने भए होइन, आफ्नो एउटा पैसालाई मात्रै महत्त्व दिने भए, एउटा समाज, एउटा अरू थुप्रै मान्छेको हितको कुरा, समाजको हितको कुराहरू त्यो ओझेलमा पर्ने भयो। त्यसकारण यदि हामीले खुसी भनेको, आनन्द भनेको के थोरै मान्छेहरू खुसी मात्रै होइन, थुप्रै मान्छेहरू खुसी हुन सकुन्, थुप्रै श्रम गर्ने मान्छेहरू खुसी हुन सकुन्, थुप्रै थुप्रै मेहनत गर्ने मान्छेहरू आनन्दित हुन सकुन्। त्यसको लागि त समाज राम्रो हुन पर्यो, देश राम्रो हुन पर्यो, समाजमा भएका विभेदहरूको अन्त हुन पर्यो, एउटा लिङ्गले अर्को लिङ्गमाथि गर्ने शोषणको अन्त हुन पर्यो, एउटा जातले अर्को जातमाथि गर्ने शोषणको अन्त हुन पर्यो, एउटा वर्गले अर्को वर्गमाथि गर्ने शोषणको अन्त हुन सक्नु पर्यो। त्यसरी यस प्रकारका विभेदहरू, यस प्रकार विसङ्गतिहरू जब समाजबाट हट्छ, देशको राजनीतिबाट हट्छ, अनि के हुन्छ भनेपछि थुप्रै मान्छेहरूको खुसी र आनन्दितको अवस्था आउँछ र त्यसलाई गाइड गर्ने भनेको एउटा दर्शनले हो। र त्यो दर्शन भनेको एउटा परिवर्तनको दर्शन हो, त्यो दर्शन भनेको एउटा मार्क्सवादी दर्शन हो, त्यो दर्शन भनेको द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोणको दर्शनले हो, त्यो दर्शन भनेको ऐतिहासिक भौतिकवादी विश्व दृष्टिकोणले हो। त्यसकारण किनभने आज संसारमा जति पनि एउटा समाजहरू, थुप्रै मेहनतकस मान्छेहरू खुसी भएका छन्, आनन्दित भएका छन्। त्यस प्रकारको एउटा मार्क्सवादी दर्शनले मात्रै के हुन सकेको छ भनेपछि थुप्रै मान्छेहरूको खुसीको कुराहरू, थुप्रै मान्छेहरू आनन्दित हुने कुराहरू, त्यो चिज त्यो दर्शनले मात्रै गाइड गर्न सकेका। त्यसकारण हामीले के भन्न सक्छौँ भने हामीलाई चाहिएको दर्शन भनेको नेपाली समाजको परिप्रेक्ष्यमा पनि एउटा चाहिएको दर्शन भनेको मार्क्सवादी दर्शन हो, एउटा द्वन्द्वात्मक भौतिकवादी दर्शन हो। त्यसले थुप्रै एउटा श्रम गर्ने मान्छेहरू, मेहनतकस मान्छेहरूलाई एउटा परिवर्तनको, एउटा आशाको, एउटा सुन्दर भविष्यको एउटा दृष्टिकोण दिने हुनाले हामीले त्यस प्रकारको दर्शनको एउटा वकालत गर्ने गर्छौँ।
तपाईँले यहाँ मार्क्सवादी दर्शन भनेर कुरा जोडिसक्नुभयो। जस्तो मार्क्सवादी दर्शन भनेको पश्चिमी दर्शन भनिन्छ अथवा मानिन्छ भने हामी त पूर्वका मान्छेले यो मार्क्सवादी दर्शन पश्चिमी दर्शनलाई कसरी स्वीकार गर्छौँ त?
हो। त्यसकारण हामीले एउटा दर्शन भन्ने कुरा एउटा पूर्वको हो कि पश्चिमको हो कि मेरो हो कि तेरो हो कि पल्लो छिमेकीको हो कि मेरो छिमेकी हो भन्दा पनि मूल सत्य के हो त्यो कुरा छुट्याउनुपर्छ, हैन। चाहे त्यो अमेरिकाको मान्छे होस्, त्यो जापानको मान्छे होस्, चाहे त्यो कोरियाको मान्छे होस्, उसले बोलेको कुरा के हो, उसको विचार के हो, उसको दृष्टिकोण के हो, त्यो कुराले के गर्छ भनेपछि त्यो कुरा एउटा सही दर्शन हुन सक्छ। त्यसकारण हामीले मार्क्सवादी दर्शन, हामी पूर्वका मान्छे हौँ, पूर्वमा पनि थुप्रै राम्रा दर्शनहरू विकास भएका छन्, पूर्वमा पनि भौतिकवादी कुराहरू आएका छन्, पूर्वमा पनि द्वन्द्ववादका कुराहरू आएका छन्, तर त्यसलाई एउटा वैज्ञानिक प्रकारले समाजको एउटा ऐतिहासिक एउटा विकास क्रमअनुसार समाजको एउटा व्याख्या गर्दै एउटा थुप्रै मेहनतकस मान्छेहरूको एउटा दर्शन भनेर हामीले मार्क्सवादी दर्शनलाई भन्छौँ। त्यसकारण त्यो एउटा मार्क्सवादी दर्शन जर्मनीमा मार्क्स जन्मिए, होइन, उनीहरूले मार्क्सवादको दर्शनलाई लेनिनले एउटा रसियामा प्रयोग गरे, माओ सेतुङले चाइनामा प्रयोग गरे। त्यो दर्शनले के गरिदियो भनेपछि थुप्रै एउटा संसारमा परिवर्तनको लहर ल्यायो। त्यो थुप्रै एउटा श्रम गर्ने मान्छेहरूलाई एउटा आशाको, भविष्यको, एउटा सुन्दर भविष्यको एउटा बीजारोपण गर्ने कामहरू त्यो मार्क्सवादी दर्शनले गर्यो। त्यसकारण हामी पूर्वका मान्छे भए पनि, होइन, किनभने हामी देख्छौँ थुप्रै एउटा प्रतिक्रियावादी दर्शनहरू पनि अब यहाँका मान्छेहरूले पनि एउटा थुप्रै रूढिवादका कुराहरू, अन्धविश्वासका कुराहरू, साम्राज्यवादी संस्कृतिका कुराहरू अहिलेको ग्लोबलाइजेसनको बेलामा, होइन, त्यो प्रकारको साम्राज्यवादी संस्कृतिलाई अँगाल्ने कुराहरू, पुँजीवादी एउटा मूल्य मान्यताहरूलाई अँगाल्ने कामहरू पश्चिमी संस्कृतिलाई अँगाल्दै गइरहेका छन्। तर हामी त्यसको विपक्षमा छौँ। हामीले बोक्ने दर्शन भनेको थुप्रै मेहनतकस मान्छेहरू, श्रम गर्ने मान्छेहरूको एउटा परिवर्तनको, उनको उज्जवल भविष्यको दर्शनको वकालत मार्क्सवादी दर्शनले गर्ने हुनाले हामी पूर्वका मान्छे भए पनि पश्चिमको दर्शन, मार्क्सवादी दर्शनले हामीले एउटा आफ्नो एउटा सही प्रकारको एउटा त्यसले एउटा संसारलाई सही प्रकारले व्याख्या गर्छ र यो संसारलाई कसरी बदल्ने, संसारको अन्तर्विरोधहरूको बीचबाट, संसारमा हुने यी जटिलताहरू, द्वन्द्वहरूको बीचबाट कसरी एउटा नयाँ चिजको विकास हुन्छ, पुरानो चिजको कसरी अन्त हुन्छ, त्यसको ठाउँमा नयाँ चिजको विकास हुन्छ, त्यो सबै चिजहरूको व्याख्या र विश्लेषण मार्क्सवादी दर्शनले गर्ने हुनाले हामीले पश्चिमको दर्शन भए पनि एउटा मार्क्सवादी दर्शन एउटा सही दर्शन हो। त्यसलाई हामीले एउटा विश्व दृष्टिकोणको रूपमा, एउटा वैज्ञानिक विश्व दृष्टिकोण रूपमा त्यसलाई एउटा बुझ्छौँ, व्याख्या गर्छौँ र त्यही रूपमा एउटा हामीले आफ्ना व्याख्या र विश्लेषणहरू गर्छौँ।
यहाँ अखिल नेपाल प्रगतिशील लेखक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। प्रगतिशील साहित्य विभिन्न विधामा हुन्छन्, त्यो मध्येमा पनि प्रगतिशील साहित्य भनेको देश, जनता अथवा चाहिँ गरिखाने वर्गको हितमा लेखिने साहित्यलाई प्रगतिशील साहित्य भनिन्छ सायद मेरो विचारमा। यो साहित्य भनेको के हो खासमा, यसलाई पनि स्पष्ट बुझाइदिनुहोस् न।
साहित्य भनेको मान्छेका यो समाजमा, हैन, समाजको उत्पादनसित जोडिँदै जाँदा, समाजका विभिन्न गतिविधिहरूमा अगाडि बढ्दै जाँदा, हैन, विभिन्न प्रकारका मान्छेहरू गतिविधि गरिरहेका हुन्छ, उसका फरक फरक विचारहरू हुन्छन्, एउटा उसको दृष्टिकोण अनुसार, उसको दार्शनिक सोच अनुसार आफ्ना विचारहरू अभिव्यक्त गरिरहेको हुन्छ। तर त्यही विचारहरूलाई जब हामीले कलात्मक प्रकारले अभिव्यक्त गर्छौँ, जब सुन्दर तरिकाले, हैन, मान्छे मान्छेको बिचमा एउटा सम्बन्ध हुन्छ, एउटा आफ्नो सम्बन्धलाई एउटा व्यक्त गर्दाखेरि जब हामीले कलात्मक प्रकारले व्यक्त गर्छौँ, त्यो भनेको एउटा साहित्य हुन्छ। त्यो साहित्य भनेको एउटा व्यक्ति व्यक्तिको बिचमा हुन्छ, एउटा श्रीमान श्रीमतीको बिचमा माया प्रेम हुन्छ, हैन, त्यो माया प्रेमका गीतहरू कलात्मक तरिकाले प्रस्तुत गर्यो भने त्यो एउटा पनि एउटा साहित्य भयो। तर हामी एउटा प्रगतिशील साहित्यको कुरा गर्दाखेरि, हामी थुप्रै मान्छेहरूलाई परिवर्तनको कुराहरू गर्दाखेरि हामी एउटा व्यक्तिगत साहित्य भन्दा पनि, व्यक्तिगत एउटा माया प्रेमका गीतहरू मात्रै भन्दा पनि हामीले थुप्रै मान्छेहरूको हितको कुराहरू, हामीले जुन दर्शन, हाम्रो जुन एउटा जीवनको लक्ष्य हुन्छ, हामी समाजलाई जसरी एउटा बदल्न खोजिरहेका हुन्छौँ, त्यो विचारलाई हामीले कलात्मक रूपमा प्रस्तुत गर्ने भनेको नै एउटा प्रगतिशील साहित्य हो। त्यसकारण हामीले साहित्य भनेको हैन हाम्रा समाजमा जुन एउटा हाम्रो सम्बन्ध बनिरहेको हुन्छ अथवा हाम्रो राजनीतिक क्षेत्रमा जुन एउटा सम्बन्ध बनिरहेको हुन्छ, विभिन्न प्रकारको सङ्घर्ष, आन्दोलन, विभिन्न प्रकारका एउटा विभिन्न चिजहरू मान्छेहरू जोडिएको हुन्छ। तर त्यही कुरालाई, त्यही विचारलाई जब हामीले कलात्मक रूपमा एउटा मिठो गीत प्रस्तुत गरेर, एउटा राम्रो कथा प्रस्तुत गरेर, एउटा राम्रो उपन्यास लेखेर, एउटा राम्रा त्यस प्रकार साहित्यिक एउटा कलाकृतिहरूलाई एउटा जनताको बीचमा अभिव्यक्त गर्यो भने हामीले जनतालाई छिटोभन्दा छिटो त्यो आफ्ना विचारहरूबाट आकर्षित गर्न सक्छौँ। त्यसकारण हामीलाई एउटा साहित्यको, कलाको त्यो रूपमा एउटा महत्त्व हुन्छ। त्यसकारण प्रगतिशील साहित्यले पनि त्यो रूपमा एउटा आफ्ना विचारहरूलाई, आफ्ना भावनाहरूलाई, आफ्ना जनताको बिचलाई सम्बन्धहरूलाई एउटा व्यक्त गर्दाखेरि आफ्ना एउटा जुन प्रकार लक्ष्य र उद्देश्यहरू प्राप्तिको लागि हामीले त्यस प्रकारका प्रगतिशील गीत, साहित्य, कविता, कथा, उपन्यास लगायतका विधाहरूलाई हामीले त्यस प्रकार प्रस्तुत गर्दै एउटा साहित्यिक गतिविधिलाई अगाडि बढाउँछौँ।
जस्तो यहाँले प्रगतिशील साहित्यको विषयलाई जोड्नुभयो, प्रगतिशील साहित्य यो नेपालमा अलि फराकिलो किन बन्न सकिरहेको छैन? तपाईँहरूले यसलाई योजनाबद्ध तरिकाले अगाडि बढाउन नसक्नु भएको हो कि या मेहनतकस जनताले बढी प्रगतिशील साहित्य प्रयोग गर्ने? जीवन शर्माले विभिन्न प्रकारका एउटा विधा मार्फत, गीत मार्फत जनतालाई बुझाउने, सचेत बनाउने गीतहरू गाउनुहुन्छ। त्यस्तै तपाईँहरूले यो प्रगतिशील साहित्यलाई अलि फराकिलो रूपले किन लान सक्नुभएको छैन?
अब यो नेपाली समाजमा, नेपालको राजनीतिक आन्दोलनमा हैन थुप्रै राजनीतिसित एउटा साहित्य पनि जोडिएको हुन्छ, प्रगतिशील साहित्य पनि जोडिएको हुन्छ। त्यसकारण अब हामीले एउटा प्रगतिशील साहित्यलाई एउटा सङ्गठित रूपमा लैजाने भन्दाखेरि त्योसित राजनीति जोडिएको हुन्छ, त्योसित एउटा विचार जोडिएको हुन्छ। जस्तै भनौँ, हामीले थुप्रै मेहनतकस मान्छेहरू, श्रमजीवी जनताहरू अनि थुप्रै एउटा सङ्गठित मान्छेहरूको एउटा आन्दोलनको कुराहरू गर्छौँ। त्यो आन्दोलनलाई कसरी अगाडि बढाउने त्योसित एउटा विचार जोडिएको हुन्छ, त्योसित साहित्य जोडिएको हुन्छ। थुप्रै मान्छेहरू अब थुप्रै मान्छेहरूलाई कस्तो लाग्छ भने एउटा राम्रो गीत हैन, राम्रो गीत एउटा व्यक्तिगत रूपमा गाएपछि नै एउटा त्यो उनीहरूको एउटा इच्छाहरू, उनका एउटा अहमताहरू, कतिपय भावनाहरू अभिव्यक्त गर्न सक्छन् होला। तर हामीलाई के लाग्छ भने प्रगतिशील साहित्यलाई पनि अगाडि बढाउनको लागि एक्लै गाएर हुँदैन हैन। मेरा राम्रा गीतहरू होलान्, मेरा राम्रो प्रस्तुति होला, तर त्यही चिजलाई हामीले सङ्गठित रूपमा गऱ्यौँ भने सङ्गठनको नियम, मूल्य, मान्यता त्यो रूपमा एउटा हामीले आफ्नो प्रगतिशील साहित्यलाई अगाडि बढ्यौँ भने, प्रगतिशील गीतहरूलाई बढाउन सक्यौँ भने हामीलाई जसरी एउटा प्रतिक्रियावादी सत्ताहरूले, साम्राज्यवादी सत्ताहरूले जुन एउटा आक्रमण गरिरहेको छ त्यसको प्रहार गर्नको लागि त्यसले एउटा बढी ओझिलो हुनसक्छ। किनभने आज हामी देख्छौँ नेपाली समाजमा थुप्रै बुर्जुवा साहित्यहरू, बुर्जुवा गीतहरू, प्रतिक्रियावादी गीतहरू, व्यक्तिगत स्वार्थमा आधारित गीत र सङ्गीतहरू बढी एउटा लोकप्रिय हुँदै गइरहेको, जनताले बढी त्यसलाई एउटा मन छुन गइरहेको सन्दर्भमा त्यसलाई प्रहार गर्नलाई पनि एउटा प्रगतिशील स्रष्टाहरू एउटा सङ्गठित हुनुपर्ने आवश्यकता छ। प्रगतिशील स्रष्टाहरूमा आफ्ना एउटा विचारहरू र आफ्ना सिर्जनाहरूमा अझ निखारता ल्याउनु पर्ने आवश्यकता छ। त्यसकारण हाम्रो प्रगतिशील साहित्य त्यो अवस्थामा नै बढी सशक्त हुन सक्छ जब त्यो सिर्जनामा मात्र सीमित नभएर त्योसित विचार जोडिएको हुन्छ। विचार र सिर्जना बीचको संयोजनबाट मात्रै हाम्रो प्रगतिशील एउटा साहित्य एउटा सशक्त रूपमा अगाडि बढ्न सक्छ। हामीले देख्छौँ थुप्रै मान्छे, थुप्रै प्रगतिशील साहित्यकारको कुराहरू गर्छन्, तर उनीहरूसित सिर्जना त हुन्छ, तर सिर्जना मात्रै भएर भएन नि त। त्यहाँ विचार हुन पर्यो, त्यहाँ एउटा सही दृष्टिकोण हुनु पर्यो, त्यहाँ सही दर्शन हुनु पर्यो, त्योसित सही एउटा राजनीति जोडिएको हुनु पर्यो। यी सबैसित जोडिएर एउटा प्रगतिशील साहित्य अगाडि बढ्यो भने त्यो सशक्त हुन सक्छ। त्यसले एउटा आफ्नो एउटा निरन्तरता र आफ्नो एउटा जुन एउटा बलियोपन त्यो एउटा त्यो प्रकार हुन सक्छ। त्यसकारण हामीले एउटा अनपाले पनि एउटा विचार र सिर्जना।
यो प्रगतिशील साहित्यलाई, जस्तो प्रगतिशील साहित्यलाई अझै फराकिलो, जस्तो प्रत्येक घर घर, प्रत्येक तपाईँको मेहनतकस जनताको छाती मुटु मुटुमा पुर्याउनको लागि तपाईँहरूले कस्तो खालको पहल गर्नुभएको छ?
हजुर,
अलि फराकिलो नबनाउन सकेको कि जस्तो लाग्छ?
यस्तो हो। अब हामीले अनपाले एउटा आफ्नै प्रकारले पनि एउटा आफ्ना गतिविधिहरू, एउटा नयाँ स्रष्टाहरू निर्माण गर्ने, नयाँ स्रष्टाहरूलाई विचारसित जोड्दै आफ्ना गतिविधिहरू चलाउने त्यस प्रकारका हाम्रा गतिविधिहरू गर्दै गइरहेका छौँ र हामीलाई थाहा छ एउटा अनपाले एक्लै मात्रै पनि अब थुप्रै कामहरू गर्न सक्दैन। त्यसकारण त्यस्तो अवस्थामा हामीले आफ्नो विचार मिल्ने एउटा कतिपय एउटा प्रगतिशील साहित्यकारहरू मिलेर पनि, जस्तै हाम्रो प्रगतिशील लेखक सङ्घमा पनि हामी आबद्ध छौँ। त्यो प्रगतिशील लेखक सङ्घ भनेको फेरि सबै एउटा देशका एउटा वामपन्थी आस्था राख्ने सबै प्रगतिशील साहित्यकारहरूको साझा सङ्गठन हो। त्यो 2009 मा स्थापित भएको हो र त्यो निरन्तर रूपमा एउटा आफ्ना गतिविधिहरू गर्दै आइरहेको छ। त्यसकारण कतिपय कुराहरू हामी एक्लै पनि लड्नुपर्ने हुन्छ, हैन। एउटा हाम्रो विचारसित मिल्ने, हाम्रो एउटा विचारलाई एउटा बढी एउटा प्रभावकारी बनाउन त्यो पर एक्लै पनि लड्नुपर्ने अवस्था हुन्छ र कतिपय अवस्थामा हामी हाम्रो विचार मिल्ने साहित्यकारहरूसित पनि संयुक्त रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारण हामी दुवै तरिकाले अगाडि बढ्छौँ। हाम्रो निश्चित एउटा एक्लै हामी हिँड्नुपर्छ, एउटा हाम्रो साहित्यकार एक्लै हिँडेपछि लक्ष्यमा पुगिन्छ, त्यतिमा मात्रै हामी सीमित छैनौँ। त्यसकारण अहिलेको परिस्थिति, अहिलेको समय, अहिलेको सन्दर्भ र विशेष गरेर एउटा साम्राज्यवादी र एउटा सामन्ती संस्कृतिमाथि प्रहार गर्न हामीले जुनसुकै प्रकारले पनि प्रगतिशील साहित्यकारहरूले विशेष गरेर हाम्रा त्यस प्रकार गतिविधिहरू हामीले गर्दै आइरहेका छौँ र अनपाले पनि फरक फरक तरिकाले कहिले हामीले एउटा साहित्यिक पदयात्रा गर्छौँ, कहिले एउटा भर्चुअल माध्यमबाट हाम्रा कतिपय वैचारिक कार्यक्रमहरू गर्छौँ, कतिपय प्रकाशनका कुराहरू छन्, हाम्रो सङ्गठनात्मक अभियानका कुराहरू छन्, होइन। ती थुप्रै गतिविधिहरू मार्फत पनि हामीले अनपाले केही न केही रूपमा एउटा नयाँ पुस्ताहरू, नयाँ एउटा स्रष्टाहरू निर्माणको दिशामा आफ्नो भूमिकाहरू निर्वाह गर्दै आइरहेको छ।
मेहनतकश श्रमजीवी मानिसले कस्तो खालको साहित्यलाई अवलम्बन गर्नुपर्छ यो विषयमा पनि?
निश्चित रूपमा हामीले भन्यौँ कि एउटा साहित्यको पनि एउटा वर्गीय पक्षधरता हुन्छ, होइन। सबै साहित्यहरूले मेहनतकश जनताको हितको प्रतिनिधित्व गर्दैन, होइन। जब एउटा आज हामीले देख्यौँ साम्राज्यवादी साहित्यहरूले, होइन, एउटा सामन्ती साहित्यहरूले केही ठुला बुढा मान्छेहरूको, केही एउटा प्रतिक्रियावादी सत्ताहरूको मात्रै हितको मात्रै वकालत गर्छ। त्यसकारण त्यो साहित्यले थुप्रै मेहनतकश जनताको एउटा हित, उनीहरूको स्वार्थ, उनीहरूको एउटा आमूल परिवर्तनको कुरा त्यो प्रकारको एउटा साहित्यले गर्दैन। त्यसकारण हामीलाई चाहिएको भनेको प्रगतिशील साहित्य, हामीलाई चाहिएको भने प्रगतिवादी साहित्य, त्यो प्रकारको हाम्रो साहित्यको आवश्यकता हुन्छ। र त्यो प्रगतिशील साहित्यसित एउटा द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण जोडिएको हुन्छ। त्यो प्रगतिशील साहित्यसित ऐतिहासिक भौतिकवादी विश्व दृष्टिकोण जोडिएको हुन्छ। त्योसित एउटा मेहनतकश जनताको मुक्तिको कुराहरू हुन्छ। त्यसकारण त्यो प्रकारको साहित्यलाई एउटा हामीले अङ्गीकार गर्नुपर्छ, किनभने त्यो प्रगतिशील साहित्यले मात्रै, त्यो द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोणसित लेस भएको एउटा साहित्यले मात्रै एउटा आम एउटा श्रम गर्ने मान्छेहरूको परिवर्तनको कुराहरू, उनीहरूको मुक्तिको कुराहरू, उनीहरूले एउटा सामन्तवाद र साम्राज्यवाद र विभिन्न प्रकार प्रतिक्रियावाद परास्त कसरी गर्न सकिन्छ र एउटा नौलो जनवादी क्रान्ति देशमा एउटा आमूल परिवर्तन कसरी गर्न सकिन्छ भन्ने एउटा विचार र एउटा दर्शन बोकेको हुन्छ। त्यसकारण हामीले त्यस प्रकारको एउटा साहित्यलाई अवलम्बन गर्यौँ भने निश्चित रूपमा एउटा हामीले छिटो एउटा समाजमा परिवर्तन गर्न सक्छौँ, हामीले छिटो एउटा देशमा एउटा आमूल परिवर्तन दिशामा अगाडि बढ्न सक्छौँ।
हस्, दर्शन र साहित्य बीचको सम्बन्ध के हो यो बारे पनि स्पष्ट पारिदिनुहोस् न।
ठिक छ। अब एउटा यो दर्शन र साहित्य पनि एउटा नङ र मासु जस्तै एउटा जोडिएका विषय हुन्, होइन। एउटा साहित्य बिना दर्शनको एउटा अगाडि बढ्न सक्दैन। एउटा दर्शनलाई पनि एउटा आफ्ना एउटा दृष्टिकोण एउटा निर्माण गर्दै जाँदाखेरि त्यसलाई एउटा आफ्ना अभिव्यक्तिहरू त्यसलाई कलात्मक रूपमा अभिव्यक्त गर्नुपर्ने हुन्छ। त्यसकारण हामी थुप्रै एउटा हामीले भन्यौँ कि थुप्रै एउटा समाजमा, हाम्रो देशमा, एउटा विश्व जगतमा थुप्रै प्रकारका साहित्यहरू हुन्छन्, तर ती फरक फरक प्रकारका साहित्यले एउटा फरक फरक प्रकारको दर्शन बोकेका हुन्छन्। जस्तो प्रकारको दर्शन हुन्छ त्यही अनुसारको उनको एउटा साहित्य हुन्छ, होइन। एउटा हाम्रो व्यक्तिगत माया प्रेममा गाउने गीतहरूमा पनि त्यहाँ पनि एउटा दर्शन हुन्छ, तर त्यो दर्शन कसको एउटा हितको प्रतिनिधित्व गर्छ, त्यसले कस्तो विचार व्यक्त गरेको हुन्छ भने विशुद्ध एउटा व्यक्तिगत एउटा हितको कुराहरू मात्रै त्यसले बोकेको हुन्छ, व्यक्तिगत स्वार्थलाई मात्रै बोकेको हुन्छ। तर हाम्रो जीवन भनेको, मान्छेको जीवन भनेको त व्यक्तिगत जीवन मात्रै होइन नि त। मान्छेको जीवन भनेको एउटा सामाजिक जीवन हो, समाजको हितको कुराहरू हो। र हामी एउटा प्रगतिशील साहित्यकारहरूको जीवन भनेको एउटा हाम्रो व्यक्तिगत जीवन मात्र नभएर एउटा थुप्रै मेहनतका जनताहरूको हित र एउटा उनको एउटा स्वार्थको कुराहरू हो। त्यसकारण हामीले त्यो प्रकारको एउटा जब साहित्यको कुराहरू गर्छौँ त्यसको लागि हामीलाई एउटा दर्शन चाहिएको हुन्छ र त्यो दर्शन भनेको हामीलाई द्वन्द्वात्मक भौतिकवादी एउटा विश्व दृष्टिकोणले मात्रै हामीलाई सही प्रकारको एउटा साहित्य निर्माण गर्न हामीलाई सहज हुन्छ। त्यसकारण हामी एउटा बन्द कोठामा बसेका छौँ, एउटा राम्रो गीत लेख्छौँ, एउटा राम्रो कविता बनाउँछौँ, त्यतिले मात्रै हामी सही साहित्यकार हुन सक्दैनौँ। त्यसकारण मैले जुन गीत लेखिरहेको छु, मैले जुन एउटा साहित्यको रचना गरिरहेको छु, त्यो लेख्दाखेरि मैले कस्तो दर्शनलाई बुझेको छु, हामी द्वन्द्वात्मक भौतिकवादप्रति प्रष्ट छौँ कि छैनौँ? हामी ऐतिहासिक भौतिकवादप्रति प्रष्ट छौँ कि छैनौँ? हामीले थुप्रै एउटा मेहनतकश जनताहरूको एउटा जुन एउटा आन्दोलनका कुराहरू, मुक्तिका कुराहरू, त्यो विचारलाई बोक्न सकेका छौँ कि छैनौँ? यदि त्यो विचार, त्यो सङ्घर्ष, थुप्रै प्रकार वर्ग सङ्घर्ष, आन्दोलन, यो मुक्तिका कुराहरू चाहिँ जब एउटा साहित्य लेखनको प्रक्रिया अगाडि बढ्छ, त्यो साहित्य जबरजस्त हुन्छ। त्यसले एउटा प्रतिक्रियावाद र विभिन्न प्रकार साम्राज्यवादी र सामन्तवादी शक्तिलाई प्रहार गर्न त्यो साहित्यले नै जबरजस्त एउटा हतियारको काम गर्न सक्छ। त्यसकारण यस आधारमा पनि हामीले के गर्न सक्छौँ भने एउटा साहित्यसित दर्शन अभिन्न रूपमा जोडिएको हुन्छ र यो एउटा सही प्रकारको एउटा साहित्य निर्माण गर्नको लागि सही प्रकारको विचार, दर्शन, त्यो प्रकारको चिज भयो भने त्यो अन्त जबरजस्त रूपमा अगाडि बढ्छ।
हस्, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अखिल नेपाल प्रगतिशील साहित्य सङ्घले यो साहित्य सम्बन्धी रुचि अझै बढाउनको निम्ति कस्तो कस्तो खालको भूमिका खेलेको छ यो संस्थाले, कस्तो कस्तो नयाँ योजनाहरू छन्, कार्यक्रमहरू के के छन् यसका?
हामी एउटा अनपा लगभग लगभग केही वर्ष मात्रै भयो एउटा आफ्नो गठन भएको र अनपाले अब एउटा आफ्ना गतिविधिहरू, साहित्यिक कार्यक्रमहरू विभिन्न प्रकारले चलाउँदै आइरहेका छ हैन। हाम्रो देश विदेशमा पनि थुप्रै एउटा साहित्यकार हुनुहुन्छ, कविताहरू लेख्नुहुन्छ, कथाहरू लेख्नुहुन्छ हैन, थुप्रै प्रकार साहित्यिक एउटा सिर्जनाहरूको निर्माण हुन्छ। त्यसकारण उहाँहरूलाई हामीले त्यो गीत लेख्ने साथीहरू, कविता लेख्ने साथीहरूलाई एउटा सङ्गठित रूपमा अगाडि बढाउनको लागि एउटा सही विचार चाहिन्छ, सही दृष्टिकोण चाहिन्छ भनेर हामीले एउटा सङ्गठनलाई केन्द्रीय स्तरमा पनि हामीले सङ्गठन बनाएका छौँ, विभिन्न प्रकार जिल्ला प्रदेशमा पनि हामीले सङ्गठन बनाएका छौँ। त्यस आधारमा हामीले वैचारिक रूपमा निखार ल्याउने कामहरू हामीले त्यो गरिरहेका छौँ र कैयौँ एउटा हामीले एउटा कार्यशालाहरू, कविता लेखनका कार्यशाला, सही लेखनका कार्यशालाहरू, त्यो प्रकार कार्यशालाहरू ल्याएर हामीले त्यो प्रकारले एउटा स्रष्टाहरूमा एउटा सही प्रकारको एउटा वैचारिक निखारता, उनको सृजनशीलता निर्माणको लागि त्यो रूपमा काम गरिरहेका छौँ। त्यस्तै हामीले विभिन्न एउटा साहित्यिक पदयात्राहरू, एउटा भौतिक रूपमा विभिन्न प्रकारका कार्यक्रमहरू, एउटा त्यो प्रकार कार्यक्रम गरेर हामीले विशेष गरेर अहिलेका नयाँ पुस्ताका मान्छेहरू, जुन नयाँ पुस्ताका मान्छेहरू प्रगतिशील साहित्यबाट अलि टाढा भाग्दै गइरहेको छ, नयाँ पुस्ताका मान्छेहरूलाई साम्राज्यवादी साहित्य र संस्कृतिले बढी प्रभाव पार्दै गइरहेको छ, त्यसकारण उहाँहरूको बिचमा पुगेर हामीले हाम्रा साहित्यलाई, हाम्रा गतिविधिहरूलाई निरन्तर रूपमा अगाडि बढाउँदै गइरहेका छौँ र हामीलाई आशा र विश्वास छ हाम्रो जुन एउटा सही प्रकारको दृष्टि, एउटा विचार हो, सही प्रकारको साहित्य हो, हामीले त्यसलाई एउटा प्रभावशाली रूपमा फैलाउनको लागि हामीले ठोस भूमिका निर्वाह गर्दै जानेछौँ र हाम्रो एउटा यात्रा निरन्तर रूपमा अगाडि बढ्नेछ भन्ने हामीले आशा र विश्वास गरेका छौँ।
हस्, अन्तिममा मैले सोध्न छुटाएका र तपाईँले भन्न चाहेका केही छन् भने?
ठिक छ, अब तपाईँले अब यो जापानबाट आएर पनि अब यति एउटा महत्त्वपूर्ण प्रश्नहरू ल्याउनु भयो। अहिले एउटा सूचना र प्रविधिको युगमा थुप्रै विचारहरू, हाम्रा प्रगतिशील अनुपाका पनि थुप्रै एउटा विचारहरू, हाम्रा भूमिकाहरू त्यति एउटा प्रचार प्रसार हुन नसकिरहेको अवस्थामा यहाँहरूको एउटा जुन महत्त्वपूर्ण लोकप्रिय मिडियाले हाम्रा विचारहरू, हाम्रा गतिविधिहरूलाई आम एउटा मान्छे, आम एउटा साहित्यकारहरू, आम एउटा स्रष्टाहरूको बिचमा पुर्याएर तपाईँहरूले एउटा हामीलाई एउटा महत्त्वपूर्ण एउटा त्यस प्रकार हाम्रो सम्बन्धले अझ राम्रो हुँदै जानेछ र त्यसकारण यो दिशामा तपाईँहरूले फेरि पनि यो ठाउँमा आएर जुन हाम्रो विचारहरू राख्ने मौका दिनुभयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्कार।